कति दुःख सतावट क्लेश आउला कति, कुन शक्तिले रोकेथे रोक्छ रोकिनेछ विश्वासको गति, अँध्यारो जगतमा बाटो मण्डली नै ज्योति। जहाँ भाँचिएका हृदयहरू, अशान्तहरू, तडपिएकाहरू, भड्किएकाहरू, तर्सिएकाहरू, थकितहरू, कहिले जातमा, कहिले लिङ्गमा, कहिले धनी गरिबीमा, कहिले शिक्षामा, कठै अचेतको भारी, संसारको बोझ रीतिहरूमा दबिएको मन बिसाउने चौतारीको चित्र मण्डली।
वचन येशूको सुन्नेछौँ, सुनेर पालन गर्नेछौँ। वचन येशूको सुन्नेछौँ, सुनेर पालन गर्नेछौँ। जाने भए जाउँ है साथी बाल सङ्गतिमा, जाने भए जाउँ है साथी बाल सङ्गतिमा।
चौतारीमा बाह्र महिना पिपलु, चौतारीमा बाह्र महिना पिपलु, ख्रिस्टको जीवनै शीतलो। खाली वनको त्यो न्याउली चरी, खाली वनको त्यो न्याउली चरी, गर्नुहुन्न जीवनमा मन परी, गर्नुहुन्न जीवनमा मन परी। हे हा हा हा। सुन दाजु, सुन भाइ, सुन आमा बाउ, सुन्दैछौ कि छैनौ है? सुन दाजु, सुन भाइ, सुन आमा बाउ, संसारको बाटो त्यागी ख्रिस्टको चरणमा आऊ। संसारको बाटो त्यागी ख्रिस्टको चरणमा आऊ। ख्रिस्टलाई हजुर लो गरम गर, जानी बुझी नरकमा नपर। ख्रिस्टलाई हजुर लो गरम गर, जानी बुझी नरकमा नपर। चौतारीमा बाह्र महिना पिपलु, चौतारीमा बाह्र महिना पिपलु, ख्रिस्टको छैन जीवनै शीतलो। खाली वनको त्यो न्याउली चरी, खाली वनको त्यो न्याउली चरी, गर्नुहुन्न जीवनमा मन परी, गर्नुहुन्न जीवनमा मन परी। हे हा, मानिसहरू ईश्वर खोज्न तीर्थयात्रा धाउँछन्, धाउँछन् कि धाउँदैनन् है? मानिसहरू ईश्वर खोज्न तीर्थयात्रा धाउँछन्, साँचो ईश्वर कहाँ पाउनु, धोका मात्रै पाउँछन्। साँचो ईश्वर कहाँ पाउनु, धोका मात्रै पाउँछन्। साँचो ईश्वर संसारमा छैन, येशू बाहेक मुक्तिदान कोही छैन। साँचो ईश्वर संसारमा छैन, येशू बाहेक मुक्तिदान कोही छैन। चौतारीमा बढी होइन कृपालु, चौतारीमा बढी होइन कृपालु, येशू जीवन शीतलो। पारी वनको त्यो न्याउली झरे, पारी वनको त्यो न्याउली झरे, गर्नु जीवनमा मन परे, गर्नु जीवनमा मन परे। हे आहा, ईश्वरले संसारलाई यस्तो प्रेम गरे, गरे कि गरेनन्? हे ईश्वरले संसारलाई यस्तो प्रेम गरे, संसारको पाप बोकी क्रुसैमा मरे, संसारको पाप बोकी क्रुसैमा मरे। विश्वास गरी उद्धार ल्याऊ, पापी जीवन येशूलाई देऊ। विश्वास गरी उद्धार ल्याऊ, पापी जीवन येशूलाई देऊ। होइन कृपालु, चौतारीमा बढी होइन कृपालु, उसको जीवन जीवन शीतलो। पापी वनको त्यो न्याउली झरे, पापी वनको त्यो न्याउली झरे,
मजाले गाउँछ, गाइदेऊ त ल।
जीवनमा मन परे, जीवनमा।
हामीले तेल कचौरा लिएका छौँ। मेरो दाजु पनि आइदिनुहोस्। गोलो भएर बस्दैन। ल हुन्छ। पहिलो राजा 8 अध्यायबाट म दुईवटा पद मात्रै वाचन गर्नेछु। त्यस पछाडि हामी यो भवनलाई प्रभुमा समर्पण गर्नेछौँ। र मैले यहाँ स्पष्ट लेखिदिएको छु, प्रकाश 21:22 पदमा वास्तवमा मन्दिर परमप्रभु परमेश्वर नै हुनुहुन्छ। र यो भवन चाहिँ एउटा भेलाको लागि, औपचारिक भेलाको लागि हामीलाई एउटा तोकिएको ठाउँ मात्रै हो र त्यो ठाउँहरू पनि परमेश्वरले नै दिनुभएको छ र हामी परमेश्वरकै हातमा समर्पण गर्नेछौँ। पहिलो राजा 8 अध्यायको 62-63 यसरी भन्छ, तब राजा र तिनीसँग भएका सबै इस्राएलले परमप्रभुको सामुन्ने बलिदान चढाए। सोलोमनले 22,000 गाईबस्तु र 1,20,000 भेडा बाख्राहरू परमप्रभुमा मेल बलिको निम्ति चढाए। यसरी नै राजा र सबै इस्राएलले परमप्रभुको मन्दिरलाई समर्पण गरे। आमेन। वास्तवमा हामीले जिउँदो पशुको बलि होइन, हामीले आराधना र महिमाको बलि परमेश्वरलाई चढाइसकेका छौँ, किनकि भेटी र बलिदानमा उहाँ प्रसन्न हुनुहुन्न। हाम्रो परमेश्वर तोडिएको हृदय चाहनुहुन्छ। त्यसकारण हाम्रो बिचमा यो एउटा महिमा गर्न लायकको भवन परमेश्वरले दिनुभएको छ। हामीले सुनिहाल्यौँ खर्च र त्यो खर्च विवरण हामीले पेश गरिसकेको छौँ। धेरैजनाले आज त भेटी उठाउनुपर्छ भन्नुभएको थियो। म भेटी उठाउँदिनँ, किनभने पहिला हामीले सहायताको लागि मुठी खोलिसकेको छौँ। र अरू मण्डलीले यसो गर्छ त्यसो गर्छ भने हामी यसै गर्छौँ। यहाँ तपाईँले आज के के कार्यक्रम भएको देख्नुभयो, यिनीहरूले त हाम्रो जस्तो गरेन, अर्कैको जस्तो गरेछ। तपाईँले नसोच्नु, हामी अर्कै जस्तो गर्छौँ है त। त्यस कारणले हामी अर्कै जस्तो गरेकै कारणले यहाँ छौँ। अरूले जस्तो गरेको भए हामी अरूसँगै हुन्थ्यौँ होला सायद।
र मैले अरूलाई दोष लगाएको होइन, तपाईँहरूको मनमा भएको प्रश्नको त्यो जवाफ मात्रै दिएको। उनीहरूले त यस्तो पो गर्दैछ भन्ने कतै तपाईँहरूलाई लाग्छ भने हामी अर्कै खालको गर्छौँ, हामी फरक नै गर्न चाहन्छौँ। त्यस कारणले हामी फरक रूपमा नै चिनिँदैछौँ। आमेन। ल आउनुहोस्, हामी यति बेला चाहिँ प्रार्थना गर्नेछौँ। मेरो बाले तेलको कचौरा उठाइदिनुहोस् र सबैभन्दा पहिला यो तेल लगाएर चाहिँ हामी यो भवनलाई समर्पण गर्ने। अघि नै गुरुबाले भन्नुभयो, जब मन्दिर समर्पण गरियो, मन्दिरभित्रको एक प्रत्येक सामानहरू पनि तेल लगाएर अभिषेक गरिएको छ। र मैले मेरो छोराछोरीहरूलाई, कोयरको नानीहरूलाई, भाइ बहिनीहरूलाई, अगुवाज्यूहरूलाई सामान हामीले बाहिर लाँदा गनेर लानुपर्छ, भित्र ल्याउँदा पनि गनेर ल्याउनुपर्छ र यसलाई ठुलो इज्जत गर्नुपर्छ, मैले त्यो भनेको छु। यस कारणले हामी परमेश्वरको भवनको सबै सामानहरूलाई पनि तेल लगाएर अभिषेक गर्नेछौँ। आमेन। र यो भित्र भएका सबै थोकलाई नै परमेश्वरमा समर्पण गर्नेछौँ। र यति बेला हामी यो तेलको शुद्धिकरणको लागि यो हामी स्पष्ट वचनमा पनि पढ्छौँ। पुरानो जमानामा तेल, भद्रसीको तेल आफैमा शुद्ध हुन्थ्यो, नयाँ करारमा यो अशुद्ध हुन सक्छ। त्यसकारण प्रार्थनाद्वारा शुद्ध पार्ने मात्रै हो है त। तपाईँले यो तेललाई नै पुरा के के गर्न थालेछ होइन, प्रार्थनाद्वारा यो तेललाई हामी शुद्ध भएको घोषणा गरेर हामी यो तेल अभिषेक गर्छौँ। त्यस पछाडि भवन समर्पण गर्नेछौँ। आउनुहोस्, हामी यो तेल शुद्धिकरणको लागि प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, म प्रार्थना गर्दछु, स्वर्गको ढोकाहरू खोलेर तपाईँले यो तेलमा छुनुहोस् र तपाईँको शुद्धता तपाईँले नै घोषणा गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ एल्डर बाले यो सबैभन्दा पहिला पुलपिटमा लगाइदिनुहोस् यहाँ, अनि झ्याल ढोकातिर पनि कता कता तपाईँले औँलाले तेल लगाइदिनुहोस्। त्यस पछाडि हामी समर्पणको प्रार्थनाको लागि म गुरुबालाई माथि बोलाएँ। गुरुबाले अन्तिम समर्पणको प्रार्थना गर्नुहुनेछ। माथि आइदिनुहोस् गुरुबा।
प्रिय मित्रहरू, हामी अभिषेक गर्दै गर्दाखेरि हामी यसरी सम्झौँ, परमेश्वरले यो भवनलाई आफ्नो भवन बनाउन चाहनुहुन्छ। यो अलग पारिएको भवन हो। यहाँ अलग पारिएकाहरूले गर्ने सेवा छ र यो सेवालाई हामी अझै तपाईँ प्रार्थनाको साथ प्रभुलाई धन्यवाद दिँदै गर्नुहोस्। हामीले पुलपिटलाई अभिषेक गरेको छौँ, किनकि यो पुलपिटबाट परमेश्वरको वचनको घोषणा हुनुपर्दछ। यो ढोकालाई अभिषेक गरेका छौँ, यहाँबाट पापी मानिस भित्र आउनु पर्दछ। जब बाहिर निस्किँदछ तब उसले पाप क्षमा पाएको हुनुपर्दछ। हाम्रा झ्यालहरूबाट जब हाम्रा आराधनाको आवाजहरू बाहिर जानेछन्, हो आवाजमा कतिपल्ट समस्या हुनसक्छ, तर यहाँबाट चाहिँ परमेश्वरको आराधनाको आवाज बाहिर निस्केको होस्। हामी विभिन्न ठाउँको अभिषेक गर्दै गर्दाखेरि यो ठाउँ परमेश्वरको महिमा गर्ने ठाउँको रूपमा हामी अभिषेक गर्दछौँ।
गुरुबाको साउन्डै सानो
हालेलुया, हालेलुया।
ठुलै।
ओ परमेश्वर, तपाईँको अभिषेकको लागि धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हामीलाई ठाउँ दिनुभयो। हे प्रभु, ठाउँको माध्यमबाट हामी तपाईँलाई आदर गर्दछौँ। यो ठाउँको माध्यमबाट तपाईँको मुक्तिको घोषणा गर्दछौँ, उद्धारको घोषणा गर्दछौँ, किनकि तपाईँले युगौँदेखि नै म मात्र उद्धारकर्ता हुँ भन्नुभएको थियो। त्यो तपाईँको घोषणालाई हाम्रै बिचमा, यही युगमा, हाम्रै समयमा पुरा भएको देख्न चाहन्छौँ। हे प्रभु, आज हामी यो भवनलाई तपाईँकै हातमा समर्पण गर्दछौँ। यो भवनको जगदेखि छतसम्म यहाँ आराधना गर्ने ठाउँ तपाईँकै हातमा समर्पण गर्दछौँ। प्रभु, तपाईँले आफ्नो महिमाको लागि उपयोग गर्नुहोस् प्रभु। यहाँ यो भौतिक भए पनि तपाईँको स्वर्गीय त्यो महिमाको उपस्थिति होस् भनी बिन्ती गर्दछु।
हुन्छ, प्रभुलाई धेरै धन्यवाद भएको होस्। यो भवन हामीले प्रभुको हातमा समर्पण गरिसकेका छौँ। सबैजना अगुवाज्यूहरू, पास्टरज्यूहरू बसिदिनु होला। गुरुबालाई धेरै धन्यवाद। र यसरी म फेरि सञ्चालकज्यूलाई निम्त्याउनेछु।
प्रियहरू, सो पैउटार आशा मण्डलीका सम्पूर्ण टिमलाई नै म मेरो हृदयबाट धन्यवाद भन्दछु। हालेलुया। एक रातको लागि ताली बजाउँ प्रियहरू। धन्यवाद। र फेरि फर्केर आउँदै गर्दाखेरि दहचोकमै आउँ। एउटा कुरो म तपाईँहरूलाई भन्नु मन लाग्यो। तपाईँहरू थुप्रै आमाहरू म देख्छु, थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, थोरै मात्रामा दाजुभाइ। अब आमा मण्डलीको सन्दर्भमा म यो कुरा जोड्न चाहेँ, हरेक आमाहरू रित्तिँदो रहेछ प्रियहरू, हरेक आमाहरू नाङ्गो नाङ्गो हुँदो रहेछ प्रियहरू। हरेक आमालाई थाहा होला जसले साँच्चै नै त्यो जन्मेको दिनको शिशुलाई सम्हाल्दै गर्दाखेरिको पीडा अथवा त्यो ह्याप्पिनेसको कुराहरू। अघि नै आदरणीय गुरुबाले त्यो एउटा ह्याप्पी, त्यो खुसी व्यक्त गरिसक्नुभयो, त्यो खुसीको कुराहरू त उहाँले भनिसक्नुभयो। तर मैले त्यो भित्र के देख्दै थिएँ थाहा छ? भलै म आमा छैन बाउ है फेरि, तर म आमा भरे एक्चुअल हेर्दै गर्दाखेरि जुन भविष्यहरू मैले हेर्दै गर्दाखेरि।
हेलो हेलो।